रबि लामीछाने यो कारणमा निर्दोष पनि भनेको छु मैले। रविले एउटा शेयर सदस्य पनि भएको छैन भन्ने पात्र को हो त भन्दा संसदीय छानबिन समितिका सभापति सूर्य थापा। स्वतन्त्र बोल्न दिनु।
पार्टनर हो नि जीबी राई र उहाँ रबि लामीछाने पार्टनर हुन्, मेन नायकै हुन्।
यस्तो तपाईँको सरकारी
सहकारी त सहकारीबाट पैसा लिएकै हो नि उहाँहरूले, गल्ती त गरेका हुन् त रबि लामीछानेज्यू जीबी राईले गल्ती गरेका हुन्। त्यही भएर रवि जीबी फरार छन्। रविलाई समातेपछि करप ज्याप पारेपछि थुनामा राखेपछि एक दिन एक दिन जीबी राईलाई समाउन सजिलो हुन्छ भनेर सरकारले त्यो कदम चालेको स्पष्ट ढङ्गले।
यस्तो एउटा कुरो के भने तपाईँले गल्ती गर्नुभयो, तपाईँको घरको परिवारलाई ल्याएर थुन्न मिल्छ? रबि लामीछाने त्यसमा किन भागीदार भए?
बर्दिवास रेल सुरुवात हुन लाग्यो, सिन्धुली काठमाडौँ बाटो निर्माण हुँदैछ होइन, पृथ्वीनारायण पृथ्वी राजमार्ग सुरुवात भइसक्यो, राम्रो राम्रो काम गर्नु भएको छ, उहाँलाई काम गर्न दिनु पर्यो।
चलिरहेछ। एउटा कुरा के हो भने
तर यहाँ झोले झाम्टे मासु भाते हुकेहरूले काम गर्न दिएन भनेर सम्पूर्ण नेपाली जनताको गुनासो छ है।
अब अहिले झोले नभन्नुहोस्, कुटाइ खानु होला। सबै झोले भनेको केपी शर्मा ओलीका चाहिँ नि कार्यकर्ताहरूले हामी झोले हो भन्नुभएको छ, उहाँहरूलाई झोले झाम्टे भनेर चाहिँ गाली नगर्नु होला। कम्तीमा पनि झोले भन्ने शब्द पहिला ननिकालिदिएको भए हुन्थ्यो। निकाल्दाखेरि पनि प्रधानमन्त्री आफैले स्वीकार्नु भएका कुरालाई तपाईँले झोले झाम्टे नभन्नुहोस्, त्यहाँ गलत गर्नुभयो।
यति बेला हाम्रो साथमा हुन्छ वरिष्ठ समाजसेवी माधव पराजुली हुन्छ। अब हामी राजनीतिक विषयवस्तुलाई समातेर स्पष्ट कुरा गर्नेछौँ। आदरणीय सर नमस्कार। के छ, गृहमन्त्री रोमेश लेखकज्यूलाई जेल हाल्छु भन्नुभएको छ, तपाईँहरूले आवाज उठाउनु भएको थियो तर जेल हाल्न सक्नु भएन, किन किन थाक्नुभयो तपाईँहरू, किन डराउनु भयो?
नमस्कार, धन्यवाद। यस्तो हो, हामीहरूले जेल हाल्छौँ भन्ने भन्दा पनि नागरिकमाथि यदि अन्याय हुन्छ भने कसैले पनि नागरिकलाई अन्याय गर्न पाइँदैन, नागरिकलाई अन्याय गर्ने छुट छैन। या त काङ्ग्रेस होस्, एमाले होस्, या त सरकारमा होस्, या त विपक्षमा होस्, कानुनको धज्जी उडाउनेहरूलाई हामी जहिले पनि खबरदार गर्छौँ। हामीलाई व्यक्ति पात्र भन्दा पनि कानुनी राजको आवश्यकता छ।
होइन, एकदम सही वातावरण गर्नुभएको छ, सरकार राम्रो चलेको छ, गृहमन्त्रीको कुनै गल्ती छैन, हो हल्ला गर्नुभएको छ, तपाईँले गल्ती आरोप प्रत्यारोप लगाइदिनु भएको छ, सरकारलाई काम गर्न दिनु भएको छैन। दुई दलको सरकार जनताले जिताएर पठाएको सरकार हो नि यो, यो सरकारलाई तपाईँले ढाल्न खोज्नुहुन्छ, अनेक आरोप लाउन मिल्छ? स्पष्ट भनिदिनु पर्यो।
हामीले चाहिँ आम नागरिकको तर्फबाट प्रतिनिधित्व गर्दै गर्दा के भन्नुपर्छ भने अहिलेको सरकारले राम्रो सुशासन दियोस्, राम्रो प्रशासन होस्, नागरिकलाई न्याय मिलोस्, सबैलाई चाहिँ नि समान हैसियतले हेरोस् भन्ने हाम्रो उद्देश्य हुन्छ। जहाँ अहिलेको सरकारले कतिपय कुराहरूमा चाहिँ नातावाद, कृपावाद र चाहिँ भ्रष्टाचारलाई जोगाउँदै
होइन, भ्रष्टाचार गर्नेलाई करप्ट झ्याप बनाउँदैछ सरकारले। भर्खरै तपाईँको चाहिँ एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव नेपालजीलाई पनि अख्तियारले तानिसक्यो, सांसद पद गइसक्यो, निलम्बन भइसक्यो। त्यहाँभन्दा कति गर्नु सरकारले गरेको छ नि त।
एउटा कुरो के भने माधव नेपाललाई सरकारले अहिले अख्तियारले चाहिँ फाइल खोलिदिएको कारणले अब सबै भइसक्यो भनेर तपाईँले प्रश्न उठाउनुभयो नि। एक वर्ष अगाडि रोस्टममा बसेर रबि लामीछानेले के भन्नुभएको थियो भने आज पतञ्जलीको फाइल खोलिसक्यो, अब गिरिबन्धु र भुटानीको फाइल छिटै खुल्छ भन्नुभएको थियो। एक वर्ष अगाडि खोलेको फाइल अस्ति संसद अवरुद्ध गरिसकेपछि त्यो अख्तियारले खोल्ने काम गर्यो। कहिले खोल्यो त भन्दा अहिले सरकारलाई असजिलो पर्न थालेपछि, अन्यथा खोल्ने हो भने त एक वर्ष अगाडि खोलिदिया भए हुन्थ्यो, 6 महिना अगाडि चलाइदिएको भए हुन्थ्यो, 9 महिना अगाडि नै काम गरिदिएको भएदेखि यो के भन्न सकिन्थ्यो भने वाह सरकारले सुरुवात गर्यो त ठुलै माछा पक्रेन।
होइन, सुरु गरिसके। अब तपाईँको यो फाइल खोल्ने लगत्तै अख्तियारले मुद्दा दर्ता गरे लगत्तै फेरि प्रचण्डको होस उडिसक्यो, संसद चलन नदिने भनिसके। अब सबै अब हामी पनि तानिने भयौँ, अब देशभक्त सरकार केपी शर्मा ओलीले अब भटाभटी हामीलाई पनि तान्ने भयो भनेर सबै डराएकै हुन्। राजावादीहरू पनि सडकमा आउन छोडे, उहाँहरू सबै डराएकै हो त। अब स्पष्ट ढङ्गले अब केपी ओलीले राम्रो काम गर्दै गएका हुन् भनेर तपाईँले भनिदिनु पर्यो।
एउटा कुरो के हो भने देश र जनतालाई न्याय मिल्ने खालको चाहिँ काम गर्यो भने हामीलाई सरकार केपी ओलीले चलाउन् या त देउबाले चलाउन् या त प्रचण्डले चलाउन्, हामीलाई सरकार कसले चलाउँछ भन्ने होइन। हामीलाई देशमा सुशासन चाहियो, देशमा राम्रो प्रशासन चाहियो, जो कि नागरिकले स्वतन्त्र रूपमा बाँच्न पाउने, स्वतन्त्र रूपमा बोल्न पाउने, स्वतन्त्र रूपमा चाहिँ नि आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार लिएर आएको यो व्यवस्थालाई एकछिन
अनि सबैलाई अधिकार दिएका छन्, बोल्ने हक अधिकार सबै छ त, गणतन्त्र लोकतन्त्रको एकदम राम्रो चाहिँ सबैलाई हक अधिकार दिएका छन् सरकारले।
तपाईँले अहिले भन्दै गर्दा एउटा कुरो के हो भने हिजो सहकारीको विषयमा आवाज उठाउने सबैभन्दा धेरै कसले उठाए? रबि लामीछाने बोल्न नदिएर तपाईँको मुद्दा चल्यो रबि लामीछानेलाई नै। रबि लामीछानेलाई मुद्दा मात्र चलेन, त्यसको कारण र कारकसहित तपाईँलाई के कुरा क्लियर गर्नु जरुर छ भने 87 अर्ब 40वटाबाट घोटाला हुन्छ। 40वटा सहकारीमा 2 अर्ब चान्चुन चाहिँ 1 अर्ब चान्चुन चाहिँ रवि पक्षको जीबी राईलाई दोषिन्छ। अनि जीबी राई छैन रविलाई थुन्नुपर्छ भनेर रविलाई लगेर चाहिँ नि पूर्वपक्षमा राखिन्छ। 40वटा मध्येका ऋषिकेश पत्नी 10 लाखमा ढलौटीमा छुट्नुहुन्छ। 7 अर्ब चान्चुनको केबी उप्रेती ढलौटीमा छुट्नुहुन्छ। 7-8 अर्बको सिबी ढलौटीमा छुट्नुहुन्छ। के उहाँहरूले 7-8 अर्ब गर्दा ढलौटीमा छुट्नुपर्ने? जो सहकारीको सञ्चालकै नहुँदा ऊ चाहिँ पूर्वपक्ष जानुपर्ने? नातावाद कृपावाद छ, स्वतन्त्र बोल्न दिनु।
होइन, पार्टनर हो नि जीबी राई र उहाँ रबि लामीछाने पार्टनर हुन्, मेन नायकै हुन्।
यस्तो तपाईँको सरकारी
सहकारी त सहकारीबाट पैसा लिएकै हो नि उहाँहरूले, गल्ती त गरेका हुन् त रबि लामीछानेज्यू जीबी राईले गल्ती गरेका हुन्। त्यही भएर रवि जीबी फरार छन्। रविलाई समातेपछि करप ज्याप पारेपछि थुनामा राखेपछि एक दिन एक दिन जीबी राईलाई समाउनु सजिलो हुन्छ भनेर सरकारले त्यो कदम चालेको स्पष्ट ढङ्गले।
यस्तो यो एउटा कुरो के भने तपाईँले गल्ती गर्नुभयो, तपाईँको घरको परिवारलाई ल्याएर थुन्न मिल्छ?
अनुसन्धान गर्न पाइयो, समन्वय पाइयो, घोगेठाक लगाउन पाइयो, सरकारले गर्छ, कानुनले गर्छ, कानुनले गरेको ठिक छ।
कहाँ अनुसन्धान गर्न पाइन्छ? अहिले अनुसन्धान
तर रवि रवि भनेर हाई हाई गर्नु चाहिँ तपाईँहरूले यो राम्रो भएन।
एउटा कुरो के हो भने
तपाईँहरूले कमजोर बनाउँदै हुन्छ, कानुनलाई फितलो बनाउँदै हुन्छ स्पष्ट ढङ्गले।
कहाँ एउटा कुरो तपाईँले अहिले जुन कुरो भनिरहनु भएको छ, सबैभन्दा पहिला नितान्त रविलाई हामीले पात्र बनाउनु पर्दैन। रवि आफ्नै लेभलमा आफै क्यापेबल व्यक्ति हो। यो देशलाई, यो देशमा भएका भ्रष्टाचार, अन्याय, अत्याचार र चाहिँ विकृति विसङ्गतिको खबरदार गर्दै चाहिँ एउटा चाहिँ सञ्चार माध्यमबाट हाई हाई गर्दै अगाडि बढेका मान्छे जतिखेर 6 महिना अगाडि पार्टी गठन गरेर 21 जना सांसदहरू ल्याउन सफल भएको पार्टीको सभापति यहाँको देश र कानुनसँग लुकेर भागेर अन्यत्र गएर बस्दैनथे, यिनलाई लगेर थुनिहाल्नुपर्छ भन्नुपर्ने थिएन। अवस्था के हो त भन्दा
तर गल्ती गरे हुन्, सहकारीबाट पैसा ग्राम गर्ल्याम गर्ल्याम पैसा नलिए भए उहाँले छुटकारा पाउनुहुन्थ्यो।
एउटा कुरो तपाईँले अहिले
तर जहाँ एउटा सञ्चालन मिडिया सञ्चालन गर्ने भए एउटा युट्युब खोल्ने बित्तिकै दुनियाँ जिल्ला जिल्लाबाट चाहिँ रकम मोटो रकम लिएपछि के उहाँलाई पूजा गरेर छोड्छन् त?
एउटा
न्यायको पालना गर्नु, न्यायको सम्मान गर्नुपर्छ।
कुरो तपाईँले बोल्दै गर्नुभएको
रबि लामीछानेज्यूले न्यायको भागीदारी हुनुपर्छ। रबि लामीछानेज्यूले न्यायलाई सम्मान गर्नुपर्छ। अब न्यायले जे गर्छ गर्छ, तर सहकारीबाट पीडित भएका जनताले न्याय पाउनु पर्दैन?
एउटा पाए त तपाईँले सुन्नु, तपाईँकै कुरा
मेन नायक रबि लामीछाने होइन, तपाईँले बचाउ काम गर्दै गर्नुहुन्छ।
87 अर्ब जनताको पैसा लुट्ने सहकारी पीडितहरू
अनि बोरा बोरा पैसा लगेर ठेल्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुरुवात गर्ने, पार्टीमा भए भरको पैसा त्यहाँ ल्याएर हाल्ने, अनि त्यो पैसा फिर्ता गरिदिए हुन्छ नि। तर सहकारीका पीडितहरू अब पीडितलाई त अन्याय गरेकै हुन् भनेर सम्पूर्ण नेपाली जनताहरूले भनेका छन्।
87 अर्ब।
रविलाई अब कारवाही हुनुपर्छ भनेर नारा लगाएका छन्, माइती मण्डलमा नारा लगाउनु भएको छ। हेर्नु,
एउटा कुरो अहिले तपाईँले भन्दै गरेका कुरामा सबैभन्दा पहिला सहकारीको पैसा रबि लामीछानेले खाए कि खाएनन् भन्ने कुरा त्यहाँ सतहीमा गएर तपाईँले बुझ्नु।
अब भित्रीको कुरा, आन्तरिक कुरा रबि लामीछाने पार्टीका प्रवक्ता कार्यकर्ताले बाहिर खोलेका छैनन्।
यहाँ बोल्दै गरे एकछिन यो
तर हेर्नुहोस् हेर्नुहोस्, मुसु मुसु हाँसेछन्, रविले गल्ती गरेका हुन्, अँध्यारो मुख छ, बेला बेला बाहिर आउँदा अँध्यारो मुख हुन्छ, सबै कार्यकर्ताको पनि अँध्यारो मुख छ, 17 जिल्लाका कार्यकर्ताको मुख पनि अँध्यारो छ। तर भित्रीको आन्तरिक कुरा चाहिँ बाहिर ल्याएको छैन। त्यो आन्तरिक कुरा बाहिर सरकारले ल्यायो भने यिनीहरू नाङ्गै झार हुन्छन् भन्ने कुरा पनि स्पष्ट छ है।
एउटा कुरो चाहिँ के हो भने तपाईँले अहिले जति जति कुरा गर्दै गरे पनि 87 अर्बभित्रको चाहिँ 1.5 अर्ब चान्चुन चाहिँ नि जीबी राई र चाहिँ नि छवि लाल जोशीको चाहिँ नि करतुत देखिएकोमा रबि लामीछाने त्यसमा किन भागीदार भए प्रश्न त्यहाँ हो। जो रबि लामीछानेलाई लगेर जोड्न खोजियो र फसाउन खोजियो र लगेर त्यहाँ जहाँ बाध्यताकारी चाहिँ अवस्था पारियो, पूर्वपक्षको लागि लानुपर्ने अवस्था यस कारणले थिएन, उनी चारवटै जिल्लाबाट ढलौटीमा आएका थिए, एउटा कुरो थियो। अनि अर्को कुरो तपाईँले भन्दै गर्नुभएको र तपाईँले सोध्दै गर्नुभएको प्रश्नमा तपाईँले आफैले जुन दिनुभएको उत्तरमा एउटा के क्लियर हुन जरुरी छ भने आम नागरिकको प्रतिनिधित्व गर्ने पात्रलाई थुनामा राख्नुपर्छ, पूर्वपक्षमा राख्नुपर्छ भन्ने सवालमा मैले तपाईँलाई के क्लियर गर्न खोजेको हो भने नि, 87 7-7 अर्ब खानेलाई पर्दैन।
यहाँ हेर्नु आदरणीय अर्बौँ अर्बौँ कुरा छ। रेशम चौधरी जस्तालाई 2-4 वर्ष राखे जेलमा, ठुल्ठुला नेताहरू जेलमा बसेका उदाहरण छन्। अहिलेका हाल सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि 14 वर्ष जेल बिताएका हुन् भने 6-7 महिना 1-2 वर्ष जेल बस्दा के हुन्छ?
ए त्यहाँ सहकारी
किन आतुर, किन कार्यकर्ताले यहाँ अराजक मच्याएका छन्, देशमा भाँड भैलो गरेका छन्?
होइन, सहकारी सुन्नु छैन। एउटा कुरो के हो भने
रवि मात्रै छन् देश बनाउनु, अरू छैनन्, दुर्गा प्रसाई छैनन्, तपाईँहरू हुनुहुन्न देश बनाउनु?
एउटा कुरो के भने रवि लामिछानेको विषयमा
उहाँलाई मात्रै आह्वान गर्नुपर्छ र किन गराउनु हो? हल्ला किन गर्नु? कानुनलाई किन फितलो बनाउनु खोज्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताहरू?
अहिले एउटा कुरो के हो भने आम नागरिक स्वतन्त्र नागरिकको नेतृत्व गर्ने र स्वतन्त्र नागरिकको भूमिका निर्वाह गर्ने पात्रलाई रवि हुँदा के गर्छ, ओली हुँदा के गर्छ, मैले अघि नै भनिसकेँ।
भन्नु पर्यो स्पष्ट ढङ्गले माधवजी।
सरकारले शासन व्यवस्था चाहिँ नि राम्रो चुस्त दुरुस्त र चाहिँ नि स्फूर्त हुनुपर्छ। यहाँ नातावाद कृपावाद भएको कारणले हामीले खबरदार गरेका हौँ। हामीलाई केपी ओली प्रधानमन्त्री हुँदा आपत्ति छैन, केपी ओली त हाम्रो पनि प्रधानमन्त्री हो नि, तपाईँहरूको मात्र होइन नि।
अनि उहाँले राम्रो काम गर्नु, सुरुमार्ग सुरुवात भइसक्यो, काठमाडौँ केरुङ पोखरा रेल आउन लागिसक्यो, लिक बसालिसके, यता जनकपुर बर्दिवास रेल सुरुवात हुन लाग्यो, सिन्धुली काठमाडौँ बाटो निर्माण हुँदैछ होइन, पृथ्वीनारायण पृथ्वी राजमार्ग सुरुवात भइसक्यो, राम्रो राम्रो काम गर्नु भएको छ, उहाँलाई काम गर्न दिनु पर्यो।
चलिरहेछ एउटा एउटा कुरा के हो भने
तर यहाँ झोले झाम्टे मासु भाते हुकेहरूले काम गर्न दिएन भनेर सम्पूर्ण नेपाली जनताको गुनासो छ है।
अब अहिले झोले नभन्नुहोस्, झोले नभन्नुहोस्, कुटाइ खानु होला। सबै झोले भनेको केपी शर्मा ओलीका चाहिँ नि कार्यकर्ताहरूले हामी झोले हो भन्नुभएको छ, उहाँहरूलाई झोले झाम्टे भनेर चाहिँ गाली नगर्नु होला। कम्तीमा पनि झोले भन्ने शब्द पहिला ननिकालिदिएको भए हुन्थ्यो, निकाल्दाखेरि पनि प्रधानमन्त्री आफैले स्वीकार्नु भएका कुरालाई तपाईँले झोले झाम्टे नभन्नुहोस्, त्यहाँ गलत गर्नुभयो। अर्को कुरो के, एकछिन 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 एकछिन, त्यस्तो होइन, एकछिन।
अनि जनताले भनेका छन् काम गर्न दिएनन् झोले झाम्टेहरूले, तपाईँहरूलाई आरोप लगाएका छन्।
हामीले त के भन्छौँ भने जतिखेर पनि आम नागरिकलाई स्वतन्त्र रूपमा स्वतन्त्र भएर सबैलाई स्वतन्त्र भएर बाँच्न पाउने अधिकार छ।
तर कानुनको पालना गर्नु पर्यो क्या, कानुनलाई मान्नु पर्यो। कानुनको अदालत अगाडि, सर्वोच्च अदालत अगाडि लाइ परेका छन्, थुत्न बोलाएका छन्, मुख छोडेका छन्, गाली गलौज गरेका छन्, कानुनलाई फितलो बनाउन खोजेका छन्।
एउटा
सम्पूर्ण नेपाली जनताले ल्याएर लडेर ल्याएको कानुनलाई ख्यालठोटा गरे।
सुन्नुहोस् न, यो व्यवस्था ल्याउँदाखेरि सुन्नुहोस् न,
यहाँ आत्तिए, किन आत्तिए भन्दा गल्ती गरेका छन् नि त्यहाँनिर, गल्तीलाई ढाकछोप गर्ने, आफ्नो गल्तीलाई ढाकछोप गरेर पानी माथिको चोखो बन्न खोजे पनि छन् नि।
यो व्यवस्था ल्याउनको लागि नि काङ्ग्रेस र एमाले मात्र लागेको छैन, यो देशका सबैजना नागरिक लागेका छन्।
हेर्नु
सबैको
होइन, एमाले पनि टोपबहादुर रायमाझी पनि जेल गएका छन् नि। ए बाबा भन्नुहोस् न, उहाँहरू जेल जाँदा कुनै आपत्ति छैन त, खोइ सडकमा आवाज उठाएका छैनन् होइन?
हामीलाई कहाँ आपत्ति छ त? हामीलाई कहाँ आपत्ति छ त? रवि जेल गएकोमा हामीलाई आपत्ति भएको हो र रवि अन्याय परेकोमा आपत्ति भएको?
माओवादीका छन्, दुर्गा प्रसाई अभियानका साथीहरू पनि जेलमा छन्, दुर्गा प्रसाई आफै स्वयं हिरासतमै छन् भनेपछि किन राष्ट्रिय स्वतन्त्र पार्टीका जम्मै एकजना हुँ हिरासतमा बस्दैमा कानुनले त अलि अनुसन्धानको लागि चाहिँ राखियो हो नि त, उहाँलाई जेल पुर्याएको पनि त होइन नि त।
हामी आम नागरिकलाई यो
तर किन हतार गर्नु, आपत किन गर्नु, न्यायलाई किन फितलो गर्नु होइन? न्यायलाई त अलिकति न्यायको लागि सम्मान गर्दै न्यायले छानबिन गर्दैछ, तर न्यायालयलाई कमजोर बनाउने छलखेल गर्नु भएन भन्ने कुरा आम जनताको गुनासो है आर्यन सर।
मैले अघि नै पनि भने म एकदम स्वतन्त्र भएर बोलिरहेको छु र स्वतन्त्र नागरिकले जहिले पनि स्वतन्त्र बोल्छ। कुरो के हो भने रबि लामीछाने पर्यो परेन भन्नेमा मैले अघि नै भनिसकेको छु। त्यो रबि लामीछाने यो यो कारणमा निर्दोष पनि भनेको छु मैले, कारणसहित। जो सहकारी सञ्चालक छैन नि, कसैले करार गर्दा करार हुन्छ? रबि लामीछाने सहकारीको सञ्चालक होइन। रवि एकछिन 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 बोल्न दिनुहोस्, पहिला बोल्न दिनुहोस्।
तर जीबी राईलाई चाहिँ रविले नै लुकाएको भन्ने कुरा पनि छ, बुझ्नु नि, आरोप आएको छ।
रबि लामीछाने सहकारीको सञ्चालक होइन, त्यस कारणले रविलाई सहकारीको विषयमा लगेर मुछ्न मिल्दैन। रवि सहकारीका चाहिँ कर्मचारी होइनन्। रविले एउटा शेयर सदस्य पनि भएको छैन भन्ने पात्र को हो त भन्दा संसदीय छानबिन समितिका सभापति सूर्य थापा। सूर्य थापाले के के भन्नुभएको छ भनेर चाहिँ पहिला पढ्नुहोस् त, त्यसको प्रतिवेदन पहिला हेर्नुहोस् त। अनि अर्को दोस्रो कुरो चाहिँ के हो भने रबि लामीछानेलाई बचाउने कुरा गरे होइन, आम नागरिकलाई न्याय दिनुपर्छ भन्ने कुरा गरे। रवि जस्तो पात्र त फस्यो भने तपाईँको दिन कति दिन बाँकी छ, तर्क त्यहाँनिर हो। आज फलानु पर्यो कि परेन भन्ने होइन, काल पल्क्यो कि बुढी मरी भन्ने कुरो चाहिँ पहिला जिम्मेवारको कुरा हुन्छ। समग्र नागरिकले समान हैसियतले बाँच्न पाउनुपर्छ भने जो सहकारीको सञ्चालक होइन, जो सहकारीको शेयर सदस्य होइन, जो सहकारीमा आबद्धतै छैन ऊ चाहिँ पूर्वपक्षमा जानुपर्ने। जो सहकारीको उपसचिव हुन्छ, सहकारीको उपाध्यक्ष हुन्छ, जो 20 करोड चाहिँ 40 करोड लिएको प्रमाणित हुन्छ ऊ ढलौटीमा छुट्नुपर्ने।
त्यहाँ नातावाद कृपावाद लाग्यो कि लागेन? सरकारको चाहिँ नि मोनोपोली भयो कि भएन?
अनि उहाँहरूले हो हल्ला गरेनन्, शालीन तरिकाले गरेपछि उहाँलाई धेरै किन
हो, एकछिन बस, एकछिन, त्यस्तो होइन। ए बाटामा बसेर कसैले बोलिदियो भने यो चाहिँ बौला छ भनेर लगेर थुनिहाल्ने त भयो।
बढी मिडियाबाजी भयो, एस्टनबाजी हो भन्ने कुरा भयो क्या।
एउटा कुरो के भने नि, हो, समान हैसियतले हेर्नुपर्छ।
त्यही भएर
देश चलाउनेले गाली पनि सहनुपर्छ, ताली पनि सहनुपर्छ। सरकारले गलत गर्यो कि गरेन भन्ने कुरो चाहिँ पहिला समीक्षा गर्नुहोस्।
पार्टीले भन्नु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भन्न सक्नु पर्यो नि, तपाईँले चुप लाएर बसिदिनुहोस्, धैर्यता गरिदिनुहोस्, मलाई 10 वर्ष राखोस्, म 10 वर्षसम्म म बाटो हेर्छु भन्नु पर्यो नि त।
कानुनी यस्तो किन भन्छ सुन्नुहोस् न, एउटा कुरो सुन्नुहोस् न, एउटा कुरो तपाईँले अहिले भन्दै गरेका कुरामा एउटा के क्लियर हुनु पर्यो भने आम नागरिकको जिम्मेवार नेतृत्व लिएर गएको पार्टीको सभापतिले गल्ती गरे भने गल्तीको भागीदार हुनै पर्छ। आज माधव नेपाल हो र होइन, भोलि छुटिन बाँकी छ। विशेष अदालतले के गर्छ त्यो न्याय पाउने अथवा अन्याय पाउने, दोषी करार गर्ने त्यो बाँकी छ। तर अहिले तत्कालीन अवस्थामा उनी लगायतका 93 जना दोषी त लेखेर पठाइदियो त।
अब को को जाने भयो त स्पष्ट भनिदिनु पर्यो।
अब रह्यो सबै सुन्नुभयो, अब सबै जान्छन् जसले भ्रष्टाचार गर्छन्।
अब कुन कुन पार्टीका विशिष्ट नेताहरू जाने भए? अब केपी शर्मा ओलीले काम राम्रो भटाभट गर्न थालेकै हुन् त, अब भ्रष्टाचारले जेलमा कुद्न थालेकै हुन् त केपी शर्मा ओलीले, अब उहाँले काम गर्न थालेकै हुन् त।
यस्तो हो, सबैलाई समान मानेर गरिदियो भने ठिक हो, होइन नातावाद कृपावाद भयो भने गलत हो।
होइन, उहाँले भनिसक्नुभयो अब भ्रष्टाचारलाई छोड्दिनँ, भ्रष्टाचारलाई जेलमा हाल्छु, यदि मैले भ्रष्टाचार गरेको छ भने म पनि जेल जान तयार छ भनेर प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ।
अहिलेसम्म भनेका ठिक छ, राम्रो कुरो। यदि राम्रो कुरो हो, यदि प्रधानमन्त्री केपी शर्मा ओलीले म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीलाई छोड्दिनँ भन्दै गर्दा अब कसरी यसरी म उहाँलाई भ्रष्टाचारी भनिरहेको छु र देशमा भ्रष्टाचार गरेको उहाँले बोल्दै गर्नुभएको संसदमा बोलेको अडियो छ, भिडियो छ र रेकर्ड छ।
अहिलेसम्म गरेको पनि छैन नि, उहाँले राम्रो काम गरिरहनु भएको छ
जसलाई बोल्नुभएको छ उहाँले के बोल्नुभएको छ त भन्दा, यदि म 19 बिहाको हो भने काङ्ग्रेस त 51 बिहाको, गिरिबन्धु टीमा त कारवाही नै गर्नुपर्छ भने काङ्ग्रेसलाई गर्नुपर्छ भने त उहाँले बोल्नुभएको छ, त्यो पनि सांसदमा उहाँले भन्दै गर्नु हलमा उहाँकै नेतृत्वमा कारवाही हुनु पर्यो, गिरिबन्धु टीको फाइल त्यसको खुल्नु पर्यो, यही हो माग्या त।
संसद हलमा। यदि इनकेस उहाँ पनि रहेछ भने उहाँ पनि जान्छन् नि, जनताले हाल्छन्, जनता जनार्दन हुन् नि।
अनि जानुहुन्छ के मतलब भयो हामीलाई? उहाँ बस उहाँ जानुहुन्न, अर्को जानुपर्छ भने होइन, उहाँ चाहिँ जानै हुँदैन, केपी ओली चाहिँ बच्नुपर्छ अथवा केपी ओली चाहिँ गइहाल्नुपर्छ, रवि जानु हुँदैन भने हो र? होइन नि। यो त के भने प्रस्तुति के हो, बुझाइ के हो र त्यसको आएको चाहिँ जवाब के हो भन्ने मात्रै हो। समग्रमा नागरिकको न्यायको लागि लड्दै गरेका नेतृत्वदायी भूमिका गर्ने, निर्वाह गर्ने चाहिँ नेता तथा कार्यकर्ताहरू आफै भ्रष्टाचार गर्छन् भने हाम्रो अभियान खबरदार मात्र हो। हामी खबरदार हो। हामी न त त्यहाँ मन्त्री बन्न जानको लागि लडिरहेछौँ, न त्यहाँ हामीलाई सांसद बन्नु नै छ, न हामीलाई त्यहाँ प्रधानमन्त्री राष्ट्रपति बनाउला भनेर हामी यो आवाज बोलिरहेछौँ। हाम्रो त्यो पनि उद्देश्य होइन। हाम्रो उद्देश्य एउटै, बस हामी एउटै कुरा बोलिरहेछौँ, समान हैसियतको नागरिक समान हैसियतमा बाँच्न पाउनुपर्छ।
तर तपाईँले बोल्नुभएको जनताको आवाज हो स्पष्ट।
तेरो र मेरो, मलाई र तँलाई भनेर छुट्याउन पाइँदैन। कानुन सबैलाई बराबर लाग्नुपर्छ भन्ने मात्रै हाम्रो आवाज।
भनेपछि माधव पराजुलीको भनाइ प्रधानमन्त्री हो चाहे गृहमन्त्री हो चाहे जुनसुकै मन्त्री हुन्, यति गल्ती गरेछ भने सबै जेल जानुपर्छ।
बस जानुपर्छ, कानुनी भागीदार बन्नुपर्छ।
हस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हस्, नमस्कार।